जुन संयुक्त राष्ट्र सङ्घले त्यही सम्बत लगाएर नेपालले मान्यता प्राप्त भएको, यहाँ बन्ने गर्छ नेवारहरूको मात्र सम्बत। मनाउनु पर्यो दुई पैसा पनि दिँदैनन्। यो सम्बत कसरी सुरु भयो थाहा छ तपाईँहरूलाई? महादेवसँग श्रीयन्त्र थियो, इन्द्र गएर खुसी भएर श्रीयन्त्र ल्याउनु भयो, स्वर्गमा आफ्नो कुल देवी बनाएर राख्नुभयो। त्यसपछि त्यो श्रीयन्त्रलाई रावणका छोरा मेघनाथले युद्ध गरेर जितेर लगेर आफ्नो कुलदेवी स्थापना गरेर नरबलि दिएर उसले पूजा सुरु गरे। त्यो श्रीयन्त्रलाई फेरि विभीषणले जुन राम र रावणको युद्ध भयो, यो श्रीयन्त्र मेघनाथले राखेको छ भनेर विभीषणले सबै बताइदिएपछि रामले त्यो सीता फिर्ता गरेर चाहिँ श्रीयन्त्र फिर्ता लिएर जानुभयो, अयोध्यामा राख्नुभयो। राखेपछि उहाँ राम पनि आफ्नो वासस्थान गइसके जुन फर्काउनु भयो, त्यसपछि उहाँका नातिले आफ्नो बाजे नै स्वर्ग गएको देखेर उहाँलाई पनि स्वर्ग जान रहर लाग्यो। सरयू नदीमा त्यो श्रीयन्त्र डुबाइदियो बाक्सामा। बाक्सामा डुबाइदिइसकेपछि त्यो बेला इन्डिया भन्ने कुनै अस्तित्व नै थिएन। सिमरौनगढका राजाले राज्य गर्थे, त्यहाँका राजा न्यायदेव थिए। न्यायदेवलाई सपनामा एकजना देवीले प्रत्यक्ष रूपमा सपना भयो, मेरो श्रीयन्त्र सरयू नदीमा डुबाइएको छ, त्यो सरयू डुबाएको श्रीयन्त्र ल्याएर तिमीले पूजा स्थापना गर। त्यहाँ के भन्ने थियो भने त्यो श्रीयन्त्रमा राम्रो व्यक्ति राजा पुरेखा अलक्ष्य दान प्राप्ति न्यायदेवी भविष्यति भनेर त्यहाँ लेखिएको थियो। राजा न्यायदेव गएर श्रीयन्त्र निकाल्नुभयो, बट्टामा त्यही लेखिएको थियो। त्यसलाई आफ्नो कुलदेवीको रूपमा पूजा गर्नुभयो। त्यसको एउटा स्वरूप गढीमाई पनि हो, जुन बाह्रमा लाग्छ नि गढीमाईमा। 1100 वर्ष अगाडि बङ्गालका सुल्तान शमसुद्दिन सिद्धिको आक्रमण हुन भएपछि श्रीयन्त्र लिएर जुन राजा न्यायदेव हरिसिंहदेव भक्तपुर जानुभयो, तुलजा भवानी स्थापना गर्नुभयो। तुलजा भवानी स्थापना गरेर तुलजा तलेजु भवानीमा सुरु भइसकेपछि पूजामा के गडबड भयो, गोरखनाथलाई आक्रोश भयो। गोरखनाथले श्राप दिनुभयो अरे काठमाडौँ उपत्यकामा वर्षै नहुने। 8 वर्षसम्म हाहाकार पऱ्यो, पानी केही परेन। त्यो बेलामा लिच्छवी काल थियो, हेर्नुहोस्। 8 वर्ष हाहाकार परेपछि पाटनका राजाले त्यो बेला आसामसम्म हाम्रो राज्य पर्थ्यो अरे, उता कुमाउँ गढवालसम्म। कामाक्षी देवी गोरखनाथको गुरुआमा कामाक्षीदेखिलाई बक्साएर ल्याएर स्थापना गरेपछि मैले अस्ति तपाईँलाई भोटे जात्रा पनि भने, सहकाल भयो। सहकाल भइसकेपछि एक दिन भक्तपुरका राजा आनन्ददेव मल्ल हुनुहुन्थ्यो, उहाँका ज्योतिष सुशान्त भन्ने हुनुहुन्थ्यो। सुशान्तले एक दिन आफ्नो सुवर्ण पुस्तिका, त्यो बेला सुवर्ण पुस्तिका ज्योतिषशास्त्र सुवर्ण पुस्तिका थियो नेपालमा, हिन्दू भनेपछि गुणेको हाम्रो वैदिक सनातन धर्म हो, हेर्नुहोस् हिन्दू धर्म होइन हाम्रो वैदिक सनातन धर्म हो। मल्लकालपछि शाहकालपछि बगेर गएको हाम्रो धर्म संस्कार चाहिँ बगेर इन्डियातिर गएको। त्यो वैदिक सनातन धर्मको सुवर्ण पुस्तिका हेरेर एक दिन बिहान दिउँसो ज्योतिषले राजालाई भन्नुभयो, महाराज भोलि बिहान 4 बजे लिखुमती र विष्णुमतीको दोभानबाट जसले एक बोरा बालुवा, 2 बोरा बालुवा, 4 बोरा बालुवा झिकेर ल्याउँछ त्यो बालुवा सुन हुन्छ भन्नुभयो। भनेपछि ए बाबा बालुवा झिकेर ल्याएर सुन हुन्छ भने कसले ल्याउँदैन, ऋणले हाहाकार परेको अवस्था छ। भरियालाई बोलाउनु भयो, जाऊ बाबु लिखुमती कहाँ भन्छ भने तपाईँको हाम्रो के ऊ छ नि
स्वयम्भू।
स्वयम्भूबाट बगेर आएको न खोला र विष्णुमतीको दोभानलाई लिखुमती। त्यहाँ गइसकेपछि भरिया गयो, नुहायो, हेर्नुहोस् बिहान 4 बजे नुहाइधुवाइ गऱ्यो, एक बोरा बालुवा बोक्यो, बोकेर ल्याएर सुई सुई आएर असमको लिखु सुकुपाल्चा भन्छ, त्यसलाई पार्टी भन्छ, नेवारी भाषाले सुकुपाल्चा भन्छ, हाम्रो खस भाषाले पार्टी भन्छ। पार्टीमा बसिरहेको शङ्खाधर सक्का त्यो बेला सबै तान्त्रिकहरू व्यापारी हुनुहुन्थ्यो, आइपुग्नु भयो। ए बाबु यो के ल्याएको, बालुवा पानी तप तप चाहिएको छ, किन ल्याएको भनेर सोध्नुभयो। मलाई त भक्तपुरको राजाले लिए भन्नुभयो, म ल्याएँ, नुहाइदिए गरेँ, बालुवा लिएर आएँ, कहाँ लाने, भक्तपुरै लाने। उहाँले यो भक्तपुरको राजाले एक बोरा बालुवा लिनेलाई किन पठायो त? उहाँलाई शङ्का लाग्यो र भन्यो, 8 वर्षसम्म ऋण लागेका जम्मै ऋणीहरू प्रजाहरू के गोजीबाट उहाँ त व्यापारी हुनुहुन्थ्यो शङ्खधर सक्खा, गोजीबाट द्रव्य झिकेदिनु भयो त उसलाई नि भरियालाई लोभ लाग्यो, जा बाबु मेरो घरमा गएर ताउला हाल्दै बालुवा हालिदिए, त अर्को बालुवा दोस्रो बालुवा झिकेर तेरो राजालाई बुझाइदियो भने भरियाले त्यसै गर्यो। हेर्नुहोस्, त्यो बालुवा जुन पहिलो बालुवा हो 4 दिनपछि सुन भयो। हेर्नुहोस्, दोस्रो बालुवा सुन भएन। अनि राजा आनन्ददेव मल्लले सुशान्त जोशीलाई बेकुफ पण्डित भएर नि यस्तो नचाहिने नचाहिने उपट्याङ कुरा गर्ने भनेर गाली गरेपछि ज्योतिषले भने महाराज यो छल भएको छ, तपाईँले राम्रोसँग विचार गर्नुहोस्, त्यसै मलाई नहर्काउनुहोस्, यो मेरो सुवर्ण पुस्तिकाले कहिले पनि झुट बोल्दैन, झुट गरेको छैन, साहित्यमा काम गरेको छ भनेर भनिसक्दा पनि राजा मान्नु भएन, गाली गर्नुभयो। ज्योतिषले त्यो च्यातेर जलाइदिनु भयो। यता सुन हो, सुन भएपछि त्यो सुन के गर्ने? शङ्खधर सक्खा एउटा महान व्यक्ति हुनुहुन्थ्यो। त्यो 1000 वर्षमा एकजना महान व्यक्ति जन्मिन्छन् रे के, ती महान काम गरेपछि पछि देवता कहलाउँछन् रे। उहाँले काठमाडौँको राजा राघवध्वज मल्ल हुनुहुन्थ्यो। त्यो राघवध्वज मल्ललाई लाएर महाराज 8-9 वर्षसम्म जुन प्रजालाई ऋण लागेको छ यो सुन लिनुहोस्, एक बोरा सुन, र त्यो ऋण मोचन गरिदिनुहोस् महाराज भनेर उहाँले बुझाइदिएपछि ऋण मोचन गरिदिनु भयो। त्यतिखेरका राजा राघवध्वज मल्लले ऋण मोचन भयो। अब तिम्रो नाममा के काम गर्ने त भन्दाखेरिमा महाराजको बक्सिस जे गर्नुहुन्छ गर्नुहोस्, उनले केही पनि माग गर्नु भएन। तिम्रो नाममा म नेपाल सम्बत चलाउँछु, नेपालको नाउँमा सम्बत चलाउँछु भनेर त्यहाँबाट आजभन्दा 1139 वर्ष अगाडि ऋण मोचन गरेर चलाएको नेपाल सम्बत हेर्नुहोस्। त्योभन्दा अगाडि सखुवा सम्बत भन्ने चल्थ्यो लिच्छवीकालमा। नेपाल सम्बत चल्यो, पृथ्वीनारायण शाह पालासँग चल्यो, राजा चन्द्र शमशेर भए। नेपाल सम्बत हेर्नुहोस् चन्द्रमासको तिथिको आधारमा हुन्छ, कहिले कार्तिकमा पर्छ, कहिले मङ्सिरमा पर्छ, जसरी हाम्रो तिथि हुन्छ तिथिको आधारमा पर्छ। विक्रम सम्वत तपाईँको सूर्य मासको आधारमा हुन्छ। जहिले पनि वैशाख 1 गते पर्छ भने नेपाल सम्वत कहिले पनि कार्तिकमा पर्दैन। हेर्नुहोस्, 3 वर्षमा 355 दिन हुन्छ र कहिले 13 दिन 13 महिना पनि पर्छ। अनि चन्द्र शमशेरले 13 महिना भएपछि कर्मचारीलाई 13 महिनाको तलब दिनुपर्ने, किन एक महिनाको आटा खाने, विक्रम सम्वत किन नल्याउने, 12 महिनाको जहिले पनि 12 महिना भनेर चन्द्र शमशेरले ल्याएर विक्रम सम्वत ल्याएर विक्रम सम्वत अर्काको इन्डियाको विक्रम यता राजाको नाममा ल्याएर विक्रम सम्वत चलाए। चलाएर राजा महेन्द्र राजा भइसकेपछि संयुक्त राष्ट्रसङ्घमा 2000मा जुन चाहिँ नेपाल 2017 कति सालतिर हो, संयुक्त राष्ट्रसङ्घमा नेपाललाई पनि राज्य दर्ता गर्नको लागि भनेर सम्मत लिएर गए। विक्रम सम्वत र मैले जुन बोलिरहेको छु भाषा खस भाषा, यसको लिपि लिएर जानुभयो र लैसकेपछि इन्डियाले के भन्यो, यो बोलिरहेको भाषा हाम्रो लिपि हो, यो यसले ल्याइरहेको सम्वत विक्रम सम्वत इन्डियाको कसरी हुन्छ भनेर इन्डियाले दाबी गरिसकेपछि तत्कालीन सोभियत सङ्घको राजदूतले जुन देशको आफ्नो पोसाक छैन, जुन देशको आफ्नो झन्डा छैन, जुन देशको आफ्नो लिपि छैन, जुन देशको आफ्नो वेशभूषा छैन, जुन देश सम्झने यो देश त के देश भनेर एउटा गरिसकेपछि राजा बाठो हुनुहुन्थ्यो। फरक्क फर्केर आउनुभयो। फर्केर आएपछि रञ्जना लिपि जुन नेवारहरूले बोल्छन् त्यो बौद्धिकमा बुद्धमा त्यही लागु हुन्छ। सुनले र चाँदीको अक्षरले लेखेको लिपि छ, अहिले पनि त्यो काठमाडौँमा हेर्न सक्नुहुन्छ। त्यो लिपि जुन सम्बत हो नेपाल सम्बत, त्यो सम्बत जुन चन्द्र सूर्यको झन्डा हो त्यो झन्डा जुन हामीले लगाउँछौँ दौरा सुरुवाल कोट, त्यो ड्रेस लगाएर बुझाएपछि नेपालले तपाईँको चाहिँ संयुक्त राष्ट्रमा मान्यता प्राप्त भयो। बल्ल बल्ल 57-58 सालमा मान्यता त दियो सरकारले, तर स्थानीय तहमा राज्य स्तरमा कुनै पनि मान्यता नपाएको हुनाले मैले आदरणीय गुरुजीसँग मैले बिहानै कुरा गरेर मलाई त म यो बारेमा भन्छु, तपाईँ धेरै ठाउँमा व्यासजी भएर हजारौँ हजारौँ मासमा यो कुरा राख्नुहुन्छ, यो कुरा नि उठाइदिनुहोस् है गुरुजी भन्नलाई मैले गुरुजी महाराजसँग 10 मिनट समय मागेको हुँ। नेपाल सम्बत एउटाको व्यक्तिको सम्झना राष्ट्रको सम्मत हो र गुरुजीले यो उठाइदिन अनुरोध गर्दै यो कार्यक्रम सफल बनाउन उत्साहमय जनसँग जुन एउटा राम्रो भएको छ यसलाई सम्पूर्णलाई मेरो आफ्नो तर्फबाट, कमिटीको तर्फबाट, मन्दिर परिवारको तर्फबाट, टोल विकासको तर्फबाट र सबै तर्फबाट हार्दिक हार्दिक।